Subscribe to this channel and press the bell icon.
बिहान जब तपाईको पहिलो कदम जमिनमा पर्दछ तब भन्नुहोस्, यस, आजको दिन मेरो हो। आजको मेरो दिन सबभन्दा राम्रो दिन हुनेछ। आज म यति उचाइ छुनेछु कि मेरो उचाइ बराबर कोही हुने छैन। आज म आफ्नो जीवन सुधार्नेछु। आज मेरो भविष्य सफल बनाउनको लागि सुरुवात गर्नेछु। भन्नुहोस् कि आज त्यो दिन हो जुन स्वयंको महानताको बीज आज रोप्न जाँदैछु, जसले भविष्यमा मलाई नै फाइदा गर्नेछ। आज म मेरो धन दौलत, समय, तन मन सबथोक अब आउने जिन्दगी र खुसीको नाम गर्नेछु, किनकि मैले जानिसकेँ कि यदि मैले मेरो जिन्दगी सपार्नु छ भने मैले मेरो बिहानी सपार्नुपर्छ। बिहान उठ्ने बित्तिकै बिहानी प्रहरलाई दिनको मजबुत सुरुवात बनाउनुहोस्। दिनको सुरुवात यसरी गर्नुहोस् कि सही आदत बसोस्, सही जिन्दगी बनोस्। एक लक्ष्यका साथ उठ्नुहोस्, एक रुटिन तयार गर्नुहोस्, कसरत गर्नुहोस्, जिम जानुहोस्, आफ्नो स्वस्थ बनाउनुहोस्, आफ्नो रुटिन यस्तो बनाउनुहोस् जसले तपाईँलाई लिड गरोस् तपाईँको शरीर मजबुत बनाउनको लागि, तपाईँको दिमाग मजबुत बनाउनको लागि। जुन सब चिज तपाईँसँग छ त्यसको लागि केही समय ईश्वरलाई सम्झनुहोस्, भगवानलाई सम्झनुहोस्। जो मौका, जो चिज आज तपाईँलाई मिल्दैछ त्यसको लागि ईश्वरलाई धन्यवाद दिनुहोस्। Say thank you to God कि आज म जीवित छु, thank you कि म स्वस्थ छु, thank you कि मसँग प्यारो परिवार छ, thank you for the opportunity जो मेरो बाटोमा भेटिँदैछन्। म यो सबको लागि तयार छु। सानोभन्दा सानो चिजको लागि यसरी धन्यवाद दिँदा तपाईँको जिन्दगीमा सकुन मिल्नेछ, खुसी मिल्नेछ, जो लाखौँ करोडौँ रुपियाँमा किन्न सकिँदैन। तपाईँ आज एउटा गोल सेट गर्नुहोस्, प्लान सेट गर्नुहोस्। सोच्नुहोस् कि आज तपाईँ के चमत्कार गर्दै हुनुहुन्छ। तपाईँको चाहना के हो लेख्नुहोस्। विश्वास गर्नुहोस् कि म यो गर्न सक्छु अनि उठ्नुहोस् यसलाई साबित गर्नको लागि। टु प्रुभ your self. आफ्नो दिनको सुरुवात भरपुर तागत र एक लक्ष्यका साथ गर्नुहोस् ताकि तपाईँको जिन्दगी मजबुत अनि शान्तिसँग बितोस्। आजको दिन मेरो दिन हो, यो मेरो डिसिजन हो कि आज म कसरी जिउँछु भनेर। आज म मेरो भविष्य बनाउन सुरु गर्नेछु। आज म जीवित छु, सही कुरा देख्दैछु र खुसी छु। आज नै मलाई अपर्च्युनिटी मिल्नेछ र तिनलाई म हासिल गर्नेछु। अन्दाज लगाउनुहोस् कि तपाईँलाई आजको दिन के चाहिएको छ। विश्वास गर्नुहोस् कि सही समय तपाईँलाई पर्खिरहेको छ। ध्यान लगाउनुहोस्, आफ्नो दिमागको सम्पूर्ण नेगेटिभिटी निकालिदिनुहोस् कि यो दिन तपाईँको हो। आज मलाई जिन्दगीको सबैभन्दा ठुलो फैसला लिनु छ। साँच्चै दिनको सुरुवातबाटै थाहा हुन्छ कि तपाईँको आजको दिन कसरी गुज्रिनेछ। तपाईँको दिनको सुरुवात तपाईँको भविष्य डिसाइड गर्नेछ। तपाईँको दिनको सुरुवात तपाईँलाई महान बनाउनेछ र महानता दिलाउनेछ। तपाईँले आफूले आफूलाई कुनै क्वेसन त सोध्नुहोस् आफैले आफैलाई, यदि यो मेरो जिन्दगीको अन्तिम दिन हुन्थ्यो त म कसरी जिउने थिएँ? अरूको लागि म कस्तो इक्जाम्पल बन्दैछु? म अरूसँग कस्तो व्यवहार गर्दैछु? धुवाँ हराए जस्तो आफ्नो इच्छा खतम हुन नदिनुहोस्। आफूले आफैलाई निराश हुन नदिनुहोस्। भर्खर त दिनको सुरुवात भएको छ, तपाईँसँग मौका छ, तपाईँ यस दिनलाई सबैभन्दा उत्तम दिन बनाउन सक्नुहुन्छ। यदि आज कुनै पनि चिज हासिल भएन भने पनि निराश नहुनुहोस्। यसलाई गरिरहनुहोस्, जो गरिरहनु भएको छ हरेक दिन, हरेक पल, हरेक दिन थोरै थोरै अगाडि बढिरहनुहोस् अनि तपाईँको लक्ष्य तपाईँको नजिक नजिक हुँदै आउनेछ। कुनै प्रश्न गुन्जिरहेको छ तपाईँको दिमागमा? कुनै प्रश्न सुनिरहनु भएको छ? यदि सबैभन्दा राम्रो दिन कुन हो? म पूर्ण विश्वासका साथ भन्न सक्छु कि त्यो दिन आजको दिन हो। Let me repeat it, तपाईँको जिन्दगीको सबैभन्दा राम्रो दिन आजको दिन हो। मलाई कुनै त्यस्तो दुई तीनजना व्यक्तिको नाम भन्नुहोस् जो बिहान कुनै लक्ष्य बिना उठेर सफल भएको हो। अरे कुनै दुई तिन त के, एक व्यक्ति पनि छैन जो बिहान बिना लक्ष्य उठेर सबैभन्दा सक्सेसफुल भएको होस्। जब तपाईँ सोच्नुहुन्छ या ध्यान गर्नुहुन्छ अनि थाहा पाउनुहुनेछ कि बिहान उठ्नुको केही रहस्य छ।
जो उनीहरू प्रयोग गर्ने गर्दछन्, जुन समय कसैले डिस्टर्ब गर्दैन र बिहानको समय सबैभन्दा राम्रो समय हो सोच्नको लागि, ध्यान लगाउनको लागि, केही बन्न र बनाउनको लागि, आफ्नो गोल सेट गर्नको लागि र दिमागलाई कुनै पनि गलत सोचबाट क्लिन गर्नको लागि। जब म बिहान उठ्छु, मेरो पहिलो काम हो thank you भन्नु, किनकि दिनको सुरुवात thank यूबाट गर्नु जिन्दगी र लक्ष्यलाई मजबुत बनाउँछ। So let's come on, rise up early in the morning and say thank you God for everything I have, thank you for the opportunities I am going to have in the future.